सबैलाई नमस्कार। आज मैले माइक्रोसफ्ट एक्सेसको बारेमा केही कुराहरू जानकारी दिन खोजेको छु। प्राय 10 क्लासको लागि नै यो मैले जमर्को गरेको छु। यो एमएस एक्सेसको ट्युटोरियल बनाउनलाई प्राय 10 क्लासको स्टुडेन्टहरूलाई सहज होस् भनेर। त सबैभन्दा पहिला माइक्रोसफ्ट एक्सेस कसरी सुरुवात गर्ने त भनेर त्यसको बारेमा आज सानो प्र्याक्टिकल छ र त्यसपछि चाहिँ मैले यसपछिको भिडियो पछि मैले ट्युटोरियल बनाउँछु यसको माइक्रोसफ्ट एक्सेसको थ्योरिटिकल पोर्सनको बारेमा। त अहिले माइक्रोसफ्ट एक्सेस सुरुवात कसरी गर्ने त? स्टार्टमा क्लिक गर्ने। सबैभन्दा पहिला स्टार्टमा क्लिक गरेर यहाँ एमएस एक्सेस टाइप गरे पनि भयो है। एमएस एक्सेस मेरो कम्प्युटरमा दुईटा भर्सनको छ। मैले माइक्रोसफ्ट एक्सेस 2013 इन्स्टल गरेको छु र माइक्रोसफ्ट एक्सेस 2013 स्टार्ट गर्दाखेरि, पहिलो पटक स्टार्ट गर्दाखेरि यो माइक्रोसफ्ट एक्सेस यहाँ इन्स्टल हुन थाल्छ, यसको फिचर्सहरू इन्स्टल हुन थाल्छ। अनि यहाँ केही इग्नोर गर्दै यसमा केही प्रब्लमहरू आयो भने हामीले यसरी इग्नोर गर्दै अगाडि जानुपर्छ है। त्यो माइक्रोसफ्ट एक्सेस फर्स्ट पटक स्टार्ट गर्दाखेरि फेरि एरर आउँछ, could not register font, फन्टहरू नमिल्दाखेरि, फन्टहरू नपाउँदाखेरि यस्तो कहिलेकाहीँ एरर मेसेजहरू दिन्छ। हामीले फन्टहरू इन्स्टल गऱ्यो भने यो एररहरू हटेर पनि जान्छ। त मुख्य कुरा यस्तो एरर आयो भने यसलाई इग्नोर गर्दै जाने। माइक्रोसफ्ट एक्सेस यस प्रकारले ओपन हुन्छ। अनि माइक्रोसफ्ट एक्सेसको यो चाहिँ स्टार्टिङ पोर्सन जब माइक्रोसफ्ट एक्सेस सुरु हुन्छ तब यस प्रकारको फर्स्टमा यस्तो प्रकारको 2013 भर्सन हो माइक्रोसफ्ट एक्सेसको। यस्तो प्रकारको डेस्कटप हामीले हेर्न सक्छौँ। यहाँ थुप्रै कुराहरू छ तर सबैलाई एउटा एउटा गरी हामीले हेर्दाखेरि टाइम बितेर जान्छ। त पहिला कुरा 10 क्लासलाई ध्यान दिँदाखेरि 10 क्लासलाई र 12 क्लासलाई ध्यानमा राखेर यो बनाउँदाखेरि ब्ल्याङ्क डेस्कटप डाटाबेस भनेर हामीलाई माइक्रोसफ्ट एक्सेसको यो क्लिक गर्नुपर्छ है। ब्ल्याङ्क डेस्कटप डाटा सबैभन्दा फर्स्टमा हामीले माइक्रोसफ्ट एक्सेसको यो डेस्कटप क्रिएट गर्नुपर्छ, यो डाटाबेस क्रिएट गर्नुपर्छ। हामीले सबैभन्दा पहिला माइक्रोसफ्ट एक्सेसको अरू अरू कुराहरू चलाउनभन्दा अगाडि डाटाबेस क्रिएट गर्न पर्यो। अब यो डाटाबेस के हो, यसको थ्योरिटिकल पोर्सनहरू पछि ट्युटोरियलमा मैले जानकारी दिन्छु। अहिले खालि प्र्याक्टिकललाई मात्रै मैले फोकस गरेको छु। अब डाटाबेस फर्स्टमा क्रिएट नगरेर अरू काम हुँदैन। सबैभन्दा पहिला काम हामीले डाटाबेस क्रिएट गर्नुपर्छ। जसरी मैले डाटाबेसको नाम राखेँ स्टुडेन्ट रेकर्ड अन्डरस्कोर रेकर्ड भनेर मैले डाटाबेसको नाम राखेँ अनि मैले क्रिएट क्लिक गरिदिएँ। त यस प्रकारको माइक्रोसफ्ट एक्सेसको यो इन्भाइरोमेन्ट ओपन हुने भयो। अनि यहाँ हामीले हेर्छौँ यो माइक्रोसफ्ट एक्सेसको टेबल पार्ट हो। यो टेबल पार्ट खोलेको छ। माइक्रोसफ्ट एक्सेसको चारवटा अब्जेक्ट्सहरू हुन्, चारवटा अब्जेक्ट्स हुन्छ जुन चाहिँ क्रिएटमा हामीले गएर हेर्न सक्छौँ। एउटा टेबल भनेको एउटा अब्जेक्ट हुने भयो, क्वेरी भनेको अर्को अब्जेक्ट हुने भयो, फर्म भनेको एउटा अर्को अब्जेक्ट, रिपोर्ट भनेको अर्को अब्जेक्ट, म्याक्रोज एन्ड कोड भनेको अर्को अब्जेक्ट। 1 2 3 4 यो चारवटा अब्जेक्ट हामीले युज गर्छौँ र एकदम अति आवश्यक मोडिफाई गर्न पर्यो भने तब त्यहाँ म्याक्रोज र कोडको अब्जेक्ट युज गर्छौँ। अब यो अब्जेक्ट्सहरू के हुन् भनेर यसको बारेमा नि पछि थ्योरिटिकल पोर्सनको बारेमा जानकारी दिन्छु। तर अहिले फिलहाल भाइ बहिनीहरूलाई यो माइक्रोसफ्ट एक्सेसको प्र्याक्टिकलमा ध्यान दिँदाखेरि टेबलको बारेमा मैले जानकारी दिन्छु। टेबलमा हामीले जे कुराहरू एन्टर गर्छौँ यो टेबलमा आएर सेभ हुन्छ। त्यही भएर माइक्रोसफ्ट एक्सेसमा टेबलको दुईटा भ्यू हुन्छ। जसरी होममा क्लिक गर्नुभयो भने यहाँ भ्यू भनेर अप्सन छ, यहाँ दुईटा भ्यू छ, एउटा डाटा सिट भ्यू, एउटा डिजाइन भ्यू भनेर छ। अब यसलाई राइट क्लिक गऱ्यो भने पनि यहाँ चाहिँ हामीले डिजाइन भ्यू भनेर हेर्न सक्छौँ है। त यो डिजाइन भ्यू पहिला हामीले क्रिएट गर्नुपर्छ, क्लिक गर्नुपर्छ टेबल क्रिएट गर्नको लागि, या फेरि यहाँबाट क्लिक गर्न पायो, माउसको राइट क्लिक गरेर या फेरि भ्यूमा गएर डिजाइन भ्यूमा पनि क्लिक गर्न पाए। त यहाँ हामीले टेबललाई एउटा डकुमेन्ट एउटा यो खुल्छ, विन्डोज, सानो विन्डोज खोल्ने भयो है। यसले सेभ एजको विन्डोज हो यो। अब यसमा हामीले टेबलको नाम लेख्छौँ, जसरी कि अब एसटिडी अन्डरस्कोर रेकर्ड भनेर, अब एसटिडी रेकर्ड भनेर नाम राखिदिउँ। रेकर्ड नाम राखेर ओके गरिदिउँ। ओके गरिसकेपछि यहाँ चाहिँ हामीले हेर्छौँ फिल्ड नेम। फिल्ड नेम भनेको टाइटल, हेडिङ जुन भन्छौँ हामीले, टेबलको हेडिङहरू हुन्छ, टेबलको हेडिङहरू हामीले यसमा लेख्न पर्छ। अब फिल्ड नेममा हामीले फिल्डको नामहरू लेख्छौँ। जसरी यहाँ चाहिँ चाबी हेर्दै हुनुहुन्छ, यो प्राइमरी की हो। यो प्राइमरी की दिँदाखेरि यसले डुप्लिकेट भ्यालुहरू लिँदैन। जसरी मैले यसमा नाम राखिदिएँ STD roll number, STD underscore roll भनेर लेखिदिएँ। यो चाहिँ अटो नम्बर मैले राखेँ, यो डाटा टाइप हो। अब यो फिल्डमा, यो कलममा के के सेभ गर्ने त, यो कलममा कस्तो किसिमको डाटा सेभ गर्ने हो भनेर हामीले यहाँ रोज्न पर्छ। जसरी सर्ट टेक्स्ट छ, लङ टेक्स्ट छ, नम्बर, डेट टाइम, करेन्सी। अब मैले अटो नम्बर नै रोजेँ। अब रोल नम्बर मैले इन्टर गर्न नपरोस्, यो रोल नम्बर चाहिँ कम्प्युटरले आफै दियोस्, त्यस कारणले गर्दाखेरि यो अटो नम्बर सिस्टम मैले सेलेक्ट गरेँ। अब अर्को एउटा फिल्डको नाम दिन्छु, जसरी अब एसटिडी, अब फर्स्ट नेम छ, अन्डरस्कोर एफ नेम भनेर राखिदिएँ। एफ नेम ट्याब की मैले प्रेस गरेँ भने यहाँ सर्ट टेक्स्ट भनेर आउँछ है। यहाँ short text, long text, number, date time, currency, short text मैले क्लिक गरेँ। अब यो टेक्स्टमा जुन मैले कतिवटा नाम कति लामो लेख्ने त, कति क्यारेक्टरको राख्ने, त्यो चाहिँ मैले यहाँ फिल्ड साइजबाट मैले चुज गर्न पर्छ है। यो फिल्ड साइज छ, जसरी मैले चाहन्छु मेरो कुनै पनि स्टुडेन्टको पहिलो नाम 20 क्यारेक्टरभन्दा लामो हुँदैन। अनावश्यक अब 255वटा हामीले किन इन्टर गर्ने, त्यही भएर 20 क्यारेक्टर राखिदियौँ। त्यस्तै गर्दाखेरि एसटिडी अन्डरस्कोर यम नेम भनेर नाम राखिदिएँ, मिडिल नेम, एम नेम भने मिडिल नेम, यो पनि सर्ट टेक्स्ट हुन्छ। अब अनावश्यक रूपमा 255 क्यारेक्टर, 255वटा क्यारेक्टर यसमा जान्छ। यो यति धेरै स्पेस किन क्याप्चर गर्न लगाउने, त्यही भएर हामीले अब मिडल नेम 10वटा क्यारेक्टर धेरैभन्दा धेरै होस्, कसै कसै त मिडल नेम पनि हुन्न है। अब यहाँ एसटिडी अर्को L name, last name, L name भनेर हुन्छ। यल नेम पछि त्यो पनि सर्ट टेक्स्ट राखिदिन्छौँ। यल नेम पनि अब 15वटा क्यारेक्टरको बारेमा मैले इन्टर गर्न पाऊँ भनेर मैले 15वटा क्यारेक्टर राखिदिएँ। अब यसपछि स्टुडेन्टको F name, M name, L name पछि अब एड्रेस भनेर राखिदिने, STD underscore address.
Hey everyone, thanks so much for watching this cover of Vehicle Name. You can find this cover and all the other ones on the Google Play.
Address राख्दाखेरि अब यो address धेरै लामो लेख्न पर्छ, त्यही भएर एउटा लङ टेक्स्ट भनेर पनि राख्न पायो।
And it's a lot of fun. Please subscribe for more videos.
लङ टेक्स्टमा हेर्नुहोस्, यहाँबाट नम्बर अफ क्यारेक्टर हराएर जान्छ भने कि 65,000, 65,536 क्यारेक्टर यसले लिने काम गर्छ।
See you next time.
त्योभन्दा बढ्ता पनि लिन्छ है, त्यो भर्सन हेरी हेरी हुन्छ, कतिवटा भर्सन छ, कुन भर्सनको छ। जसरी सर्ट टेक्स्टमा म्याक्सिमम भनेको 255वटा क्यारेक्टर लिन्छ, 255वटा क्यारेक्टर लिन्छ, त्योभन्दा धेरै लिँदैनन्, त्योभन्दा थोरै पनि लिन्छ। अब सर्ट टेक्स्टको ठाउँमा अब लङ टेक्स्ट पनि लेख्न पाइयो है, यसमा लामो एड्रेसहरू हुन्छ। त्यसपछि अब स्टुडेन्टको कन्ट्याक्ट नम्बर, एसटिडी अन्डरस्कोर कन्ट्याक्ट भनेर छ, कन्ट्याक्ट नम्बर हामीले लेख्न सक्छौँ। कन्ट्याक्ट नम्बर सर्ट टेक्स्टमा राख्न सक्छौँ। कतिवटा क्यारेक्टर जान्छ त भन्दाखेरि यहाँ चाहिँ 10वटा कन्ट्याक्ट नम्बर 10 क्यारेक्टरको जाओस् नम्बर। फर्मेट भन्दाखेरि यसले कसरी डिस्प्ले गर्ने त, कुन अनुसारमा यहाँ फर्मेट भनेर छ। फर्मेट भन्दाखेरि कुन प्रकारले डिस्प्ले होस् है। जसरी मैले एसटिडी एफ नेममा मैले चाहन्छु मैले जस्तो टाइप गरे पनि त्यो क्यापिटल लेटरमा सेभ सो गरोस् भनेर मैले चाहन्छु भने फर्मेटमा ग्रेटर देनको साइन मैले राखिदिन्छु। ग्रेटर देनको साइन राख्न बित्तिकै सबै मैले स्मल लेटरमा टाइप गरे पनि त्यो क्यापिटल लेटरमै डिस्प्ले हुन्छ। एसटिडी कन्ट्याक्ट भयो। अब त्यस्तै गर्दाखेरि एसटिडी जेन्डर भनेर राखिदिने है। जेन्डर भनेर पनि यो सर्ट टेक्स्टमा मैले राख्छु। मैले चाहन्छु त्यो जेन्डरमा मेल फिमेल भनेर देखाओस्, त त्यसको लागि मैले लुकअपमा गएर यहाँ टेक्स्ट बक्स छ, टेक्स्ट बक्समा यहाँ क्लिक गरेर कम्बो बक्स मैले राखिदिन्छु है। कम्बो बक्स राखिसकेपछि अब यहाँ row source type query, table query भनेर छ, भ्यालु लिस्ट छ, फिल्ड लिस्ट छ। त मैले भ्यालु एन्टर गर्ने हो त भ्यालु यहाँ राखिदिन्छु, भ्यालु लिस्ट। अब रो सोर्स अब कुन कुन राखिदिने त, एउटा मेल भनेर भ्यालु राखिदिउँ, अनि कमा दिएर अर्को चाहिँ फिमेल भनेर भ्यालु राखिदिउँ है। यो दुईटा भ्यालु देखाओस् भनेर यस प्रकारले मैले राखिदिन्छु। अब यतिको मैले यदि आउटपुट हेर्न छ भने त मैले के गर्छु त, पहिला सेभ गरिदिन पर्यो। यहाँ सेभ गर्ने अप्सन छ, कन्ट्रोल एस प्रेस गरे पनि भयो। यो डिजाइन भ्यूमा छ, हामीले टेबल सानो टेबल डिजाइन गऱ्यौँ। अनि भ्यूमा गएर अब डाटा सिट भ्यूमा क्लिक गऱ्यो भने अब यहाँ चाहिँ आफसे आप नम्बर आउँछ है, किनभने हामीले अटो नम्बर दिएका छौँ। अब यहाँ मैले एसटिडी एफ नेममा जसरी मैले लेखेँ आकाश भनेर लेखेँ है, आकाश भनेर यसरी लेख्दाखेरि अब रोल नम्बर 1 आफसे अटोमेटिकली आयो है। मिडल नेम त्यस्तै इन्टर गऱ्यो भने लास्ट नेम त्यस्तै, एड्रेस त्यस्तै, कन्ट्याक्ट त्यस्तै, जेन्डरमा अब यहाँ क्लिक गऱ्यो भने मेल र फिमेल आयो जुन हामीले इन्टर गरेका थियौँ है। त यहाँ चाहिँ हामीले जसको नाम पनि जसरी एबिसिडी भनेर अब केही पनि नाम राखिदियौँ, अनि एलएमएनओपी यसरी, अनि एक्सवाइजेड, यो जस्ट एउटा एक्जाम्पल मात्रै हो, त्यही भएर स्पेसिफिक मान्छेको नाम लेखेनौँ, किनभने कसैको कदम कदाचित कसैको नाम मिल्न गयो भने नरिसाउनु होला। अब यहाँ हेर्नुहोस्, अब यहाँ एसटिडिएफ नेममा मैले स्मल एबिसिडी टाइप गरेको छु, तर यहाँ चाहिँ अर्को ठाउँमा मैले क्लिक गर्न बित्तिकै यहाँ क्यापिटल देखाइदियो है। त्यो क्यापिटल किन देखायो, त्यसको कारण के हो त भन्दाखेरि भ्यूमा गएर जब म डिजाइन भ्यूमा जान्छु त मैले यहाँ एसटिडिएफ नेममा जेनरल अप्सनमा गएर यहाँ चाहिँ मैले ग्रेटर देनको साइन दिएको छु। यो ग्रेटर देनको साइन दिएको कारणले गर्दाखेरि यहाँ चाहिँ क्यापिटल लेटर त्यहाँ देखायो। त यो सानो एउटा डेमो भर्सन मात्रै थियो। यदि तपाईलाई मन परेछ भने कृपया गरी यसलाई लाइक र सब्सक्राइब गरिदिनुहोस्। यसलाई अझै डिटेलमा मैले अझै तपाईलाई बुझ्ने गरी राम्रो प्रकारले मैले तपाईलाई सिकाउनुको लागि मलाई प्रोत्साहन होस् भनेर तपाईको कमेन्टहरूको मलाई धेरै आवश्यकता छ। तपाईहरुको कमेन्ट अनुसार मैले यसलाई डिटेलमा तपाईलाई मन परेको छ भने मात्रै मैले अरू अगाडि सिकाउँछु डिटेलमा। यो त सानो इन्ट्रोडक्सन पार्ट मात्रै थियो, थ्योरिटिकल पोर्सन प्लस प्र्याक्टिकल पोर्सनहरू पनि मैले सिकाउन कोसिस गर्छु। 10 क्लासलाई 12 क्लासलाई दुईटैलाई युज हुन्छ। यदि तपाईलाई मन परेको छ भने कृपया लाइक सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला। हुन्छ ल, तपाईलाई धन्यवाद, सबैलाई धन्यवाद।